सधैँ झैँ आज पनि म तपाईहरुलाई कम्प्युटर सम्बन्धी व्यवहारिक ज्ञान सिकाउँदैछु। आज म तपाईहरुलाई यस भिडियोमा माइक्रोसफ्ट वर्डमा विद्यालयको लोगो कसरी बनाउने भन्ने बारेमा केही कुरा बताउन गइरहेको छु। यदि तपाईहरुलाई विद्यालयको लोगो साथसाथै विभिन्न सङ्घ संस्थाहरूको लोगो बनाउन आउँदैन भने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दिपेन्द्र पौडेल, तपाईहरुलाई टेक्निकल टिप्स युट्युब च्यानलमा स्वागत छ। ल आउनुहोस् अब भिडियो सुरु गरौँ। विद्यालयको लोगो बनाउनको लागि सबैभन्दा सुरुमा हामी इन्सर्ट ट्याबमा जानुपर्ने हुन्छ र इन्सर्ट ट्याबमा गइसकेपछि लोगोको डिजाइनको हामीले सेप लिएर आउनुपर्ने हुन्छ। जुन सेप लिएर आउनको लागि हामी यहाँ सेप भन्ने अप्सनमा जानुपर्दछ र यसमा गएर लोगोको डिजाइनको सेप चुज गर्नुपर्ने हुन्छ। जुन सेप हाम्रो बेसिक सेपभित्र यहाँनिर रहेको हुन्छ, जसबाट हामीले यसलाई चुज गर्नुपर्छ र यसलाई चुज गरिसकेपछि हामीले किबोर्डबाट सिफ्ट की प्रेस गरेर यसलाई तान्नुपर्छ र आफूलाई जति साइजमा चाहिँ चाहिने हो त्यति साइजमा चाहिँ हामीले तान्नुपर्छ। र तानिसकेपछि यसको यो यस्तीमा देखाइरहेको छ र जसको यो पोइन्ट टुप्पो रहेको छ, जसबाट हामीले यसको साइज साँगुरो बनाउन सक्छौँ। आफूलाई कतिको साइजमा चाहिँ चाहिने हो त्यतिको साइजमा चाहिँ हामीले यसलाई साँगुरो बनाउन सक्छौँ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि साँगुरो पनि बनाउन सक्छौँ। र यसरी यसलाई हामीले साँगुरो बनाइसकेपछि यहाँनिर सेप आउटलाइन भन्ने अप्सन रहेको छ, जसमा गएर हामीले यहाँनिर यसको वेट दिन सक्छौँ। यसको वेट कतिको चाहिँ मोटो दिने त भन्ने कुरा हामीले चुज गर्न सक्छौँ र म चाहिँ यसलाई यतिको मोटो बनाउँछु। र त्यसपछि यहाँनिर सेप आउटलाइनमा गएर हामीले यसको कलर पनि दिन सक्छौँ। यसलाई कस्तो किसिमको कलर दिने भन्ने कुरा, यसलाई म यस्तो किसिमको कलर दिन्छु। त्यसै गरी लोगोमा हामीले केही टेक्स्ट राख्नुपर्ने हुन्छ, आफ्नो विद्यालयको नाम राख्नुपर्ने हुन्छ र हाम्रो विद्यालयको नाम लेख्नको लागि इन्सर्ट ट्याबमा जानुहोस् र इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ वर्ड आर्ट भन्ने अप्सन रहेको हुन्छ, जसलाई चुज गर्नुहोस्। र यहाँनिर विभिन्न किसिमका डिजाइनहरू रहेको छ, जसमध्येबाट कुनै एउटा डिजाइनिङ चुज गर्नुहोस्। म चाहिँ यसमा यस्तो किसिमको डिजाइन चुज गर्छु र यहाँनिर गएर आफ्नो विद्यालयको नाम टाइप गर्नुहोस्। र नाम टाइप गरिसकेपछि यसलाई सेलेक्ट गरेर यसबाट यो हामीले यसको फन्ट पनि चेन्ज गर्न सक्छौँ। यसरी हामीले यसको फन्ट पनि चेन्ज गर्न सक्छौँ र तपाईलाई कस्तो किसिमको फन्ट चाहिँ मनपर्छ त्यस्तै किसिमको फन्ट चुज गर्नुहोस्। त्यसै गरी यतापट्टि साइज भन्ने अप्सन रहेको छ। यो साइज भन्ने अप्सनबाट हामीले यसको साइज ठुलो त्यसै गरी सानो पनि हामीले बनाउन सक्छौँ। यसरी आफ्नो आवश्यकता अनुसार यसको साइज पनि चुज गर्नुहोस्। त्यसै गरी यसलाई सेलेक्ट गरेर यहाँनिर बी भन्ने अप्सन रहेको छ। बी भन्ने अप्सनबाट यसलाई बोल्ड पनि गर्न सक्छौँ। त्यसै गरी यसलाई अनबोल्ड पनि गर्न सक्छौँ। त्यसै गरी यहाँ इटालिक भन्ने अप्सन रहेको छ। इटालिक भन्ने अप्सनबाट यसलाई हामीले इटालिक पनि बनाउन सक्छौँ। त्यसै गरी नन इटालिक पनि बनाउन सक्छौँ। र यति गरिसकेपछि यहाँ ओकेमा क्लिक गर्नुहोस्। र यहाँ ओकेमा क्लिक गरिसकेपछि यो हाम्रो जुन सेप छ त्यो सेपबाट हामीले अहिले टाइप गरेको अक्षर चाहिँ पछाडि देखाइरहेको छ, जसको लागि हामीले यहाँ टेक्स्ट ऱ्यापिङ भन्ने अप्सन रहेको छ, जसमा गएर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्नुहोस्। र यति भइसकेपछि जुन हामीले बनाएको लोगो थियो, जुन सेप थियो, त्योबाट अक्षर अगाडिपट्टि आइसकेको छ। र यति गरिसकेपछि यहाँनिर सेप आउटलाइनमा जानुहोस् र सेप आउटलाइनबाट यहाँनिर गएर हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको आउटलाइनको कलर पनि चुज गर्न सक्छौँ। जस्तो आफूलाई कस्तो किसिमको कलर चाहिँ मनपर्छ त्यसै किसिमको कलरको आउटलाइन चुज गर्न सक्छौँ। त्यसै गरी यहाँनिर सेप फिल भनेर देखाइरहेको छ, जुन सेप फिलमा गएर हामीले आफूलाई मनपर्ने कलर चुज पनि गर्न सक्छौँ। मलाई चाहिँ यस्तो किसिमको कलर मन पर्यो भने यस्तो किसिमको कलर चुज गर्न सक्छु। त्यसै गरी यहाँनिर विभिन्न किसिमका कलरहरू देखाइरहेको छ, जसबाट आफूलाई जुन किसिमको कलर मनपर्छ त्यही किसिमको कलर चुज गर्नुहोस्। त्यसै गरी यहाँनिर ग्राडिएन्ट भनेर देखाइरहेको छ, जसबाट पनि आफूलाई मनपर्ने किसिमको यहाँनिर कलरहरू चुज गर्न सक्छौँ। यसरी यहाँबाट कलर चुज गर्नुहोस्। र यति गरिसकेपछि यो जुन टेक्स्ट रहेको छ यो टेक्स्टलाई चाहिँ हामीले यहाँ माथिपट्टिबाट यसरी लिएर आउनु पर्नेछ, यसरी यसमा सेट गर्नुपर्नेछ। जसलाई सेट गर्नको लागि यहाँनिर चेन्ज सेप भनेर देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो किसिमको सेप देखाइरहेको छ, घोप्टो किसिमको। त्यसै गरी यहाँनिर पनि यस्तो किसिमको सेप देखाइरहेको छ। यसै गरी यस्तो विभिन्न किसिमको सेपहरू देखाइरहेको छ, जुन मध्ये यहाँनिर जुन चाहिँ घोप्टो परेको छ त्यो किसिमको सेप चाहिँ यहाँनिर चुज गर्नुहोस्। र चुज गरिसकेपछि यसलाई हामीले यो जुन यस्तो सेप छ यसलाई हामीले यसरी यहाँनिर मिलाउनु पर्नेछ। जसलाई मिलाउनको लागि हामीले यहाँनिर जुन यसरी यहाँनिर पोइन्टहरू दिएको छ, जसबाट यताउति तल माथि गरेर हामीले यसमा मिलाउनु पर्नेछ। जसलाई मिलाउनको लागि यसलाई सर्लक्क यसरी तान्नुहोस्। यति गरिसकेपछि अहिलेको भन्दा यो अलिकति गोलो भइसकेको छ। त्यसै गरी यसलाई हामीले यतापट्टिबाट यसरी तान्नुहोस्। यसरी तानिसकेपछि झन् यो गोलो भइसकेको छ। त्यसै गरी यसबाट पनि हामीले अझ यसरी तान्न सक्छौँ। त्यसै गरी यो अलिकति यतापट्टि पनि हामीले लिएर आउन सक्छौँ। त्यसै गरी हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि यतापट्टिबाट पनि सेपलाई यसरी लिएर आउन सक्छौँ। त्यसै गरी यतापट्टिबाट पनि हामीले यसरी लिएर आउन सक्छौँ, यसलाई यसरी पनि लिएर आउन सक्छौँ। र जसरी चाहिँ हामीले गर्दाखेरि मिल्छ तपाईहरुले त्यही अनुसार यसलाई गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर यसरी पनि लिएर आउन सक्नुहुनेछ। त्यसै गरी यसलाई हामीले यहाँबाट यसरी पनि लिएर आउन सक्नुहुनेछ। तपाईहरुलाई कसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ, कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यही अनुसार गर्नुहोला। मैले तपाईहरुलाई यहाँनिर एउटा हिन्ट्स मात्र दिन खोजेको भएको कारणले गर्दाखेरि मैले गर्दाखेरि अलिकति राम्रो नहोला। तपाईहरुले अलिकति मिहिनेत गर्नुभयो भने तपाईहरुले सोचे भन्दा पनि राम्रो लोगो बनाउन सक्नुहुनेछ। त्यसै गरी यहाँबाट अलिकति यसलाई यसरी तान्नुहोस्। त्यसै गरी यसलाई पनि यतापट्टिबाट अलिकति वरपट्टि तान्नुहोस्। यसरी हामीले तान्न सक्छौँ। त्यसै गरी यसलाई अलिकति थोरै यतापट्टि तान्नुहोस्। यसरी पनि हामीले के चाहिँ गर्न सक्छौँ, यसलाई सेप मिलाउन सक्छौँ। लगभग यो यसमा मिलिसकेको छ। र त्यसै गरी यो लेखिसकेपछि अब मलाई विद्यालयको ठेगाना पनि लेख्नुपर्नेछ। ठेगाना लेख्नको लागि म सबभन्दा सुरुमा इन्सर्ट ट्याबमा जान्छु र इन्सर्ट ट्याबमा गइसकेपछि यहाँनिर वडा भन्ने अप्सन रहेको छ, त्यसमा गएर यहाँ सुरुको वडा चुज गर्छु। र यसलाई चुज गरिसकेपछि यहाँनिर म आफ्नो विद्यालयको ठेगाना टाइप गर्छु। यति टाइप गरिसकेपछि पनि तपाईहरुले यसको साइज पनि चुज गर्न सक्नुहुन्छ, त्यसै गरी यसलाई बोल्ड गर्न सक्नुहुन्छ, त्यसै गरी यसलाई इटालिक गर्न सक्नुहुनेछ। हो यसरी तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि सम्पूर्ण कुराहरू मिलाउन सक्नुहुनेछ। यति गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गरिसकेपछि यो यहाँ तलपट्टि आएर देखाइरहेको छ, जसको लागि यहाँनिर टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्नुहोस्। र यहाँ इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरिसकेपछि यसलाई अलिकति साइजलाई अलिकति सानो बनाउनुहोस्। र यति गरिसकेपछि यहाँनिर सेप फिलमा गएर यसलाई अहिलेको जस्तै कलर दिनुहोस्। त्यसै गरी यहाँनिर सेप आउटलाइनमा गएर पनि अहिलेको जस्तै एउटा कलर दिनुहोस्। र चेन्ज सेपमा गएर तपाईँले अहिले यहाँ घोप्टो किसिमको दिनुभएको थियो, त्यसै गरी अहिले माथिल्लोपट्टि घोप्टो पारेर यसको सेप चुज गर्नुहोस्। र यसको सेप यसरी चुज गरिसकेपछि यसलाई अहिलेको जस्तै तरिकाले यहाँबाट माथिपट्टि लिएर आउनुहोस् र यसलाई यतापट्टिबाट अलिकति मिलाउनुहोस्। त्यसै गरी यसलाई पनि यहाँ अलिकति यतापट्टिबाट मिलाउनुहोस्। त्यसै गरी यसलाई यसरी मिलाउनुहोस्। त्यसै गरी यसको यतापट्टिबाट मिलाउनुहोस्।
त्यसै गरी यसलाई अझै यसरी मिलाउनुहोस्। त्यसै गरी अझै यसलाई यसरी मिलाउनुहोस्। त्यसै गरी यो यसरी यहाँनिर मिलिसकेको छ। अझ यसमा केही कुरा नमिलेको जस्तो लाग्यो भने तपाईँले यसको विभिन्न यहाँ सेटिङहरूबाट पनि के गर्न सक्नुहुनेछ भन्दाखेरिमा मिलाउन सक्नुहुनेछ। र तपाईँलाई जतिको गर्दाखेरि चाहिँ चित्त बुझ्छ त्यति नै गर्नुहोला। त्यसै गरी तपाईँले अलिकति बढी मिहिनेत मात्रै गर्नुभयो भने तपाईँले सोचेभन्दा बढी राम्रो हुनेछ। त्यसै गरी यति भइसकेपछि यहाँनिर एउटा सर्ट कोड चाहिनेछ। यो सर्ट कोड ल्याउनको लागि सबभन्दा सुरुमा हामी यहाँ इन्सर्ट ट्याबमा जानुपर्नेछ र इन्सर्ट ट्याबमा गएर यहाँनिर सेपमा गएर यसको लागि यहाँ त्रिभुज चुज गर्नुपर्नेछ। र त्रिभुज चुज गरिसकेपछि यहाँनिर कतिको साइजको चाहिँ बनाउने हो त्यतिकै साइजको चुज गर्नुहोस् र यहाँनिर सेपको आउटलाइनमा गएर यसको वेट पनि चुज गर्नुहोस्। र म चाहिँ यतिको मोटो बनाउँछु। त्यसै गरी यहाँनिर सेप फिलमा गएर यहाँनिर नो फिल गर्नुहोस्। त्यसै गरी यहाँनिर सेपको आउटलाइनमा जस्तो आफूलाई कस्तो किसिमको चाहिँ कलर राख्न मन लाग्छ त्यस्तै किसिमको कलर दिनुहोस् र यसलाई कन्ट्रोल सी गर्नुहोस् र कन्ट्रोल भी गर्नुहोस्। यति भइसकेपछि यो कपी पेस्ट भइसकेको छ र यसलाई सेलेक्ट गरेर यहाँनिर रोटेट भन्ने अप्सन रहेको छ। रोटेटमा क्लिक गरेर कस्तो किसिममा चाहिँ घुमाउनु पर्ने हो त्यही आधारमा यसलाई घुमाउनुहोस् र घुमाइसकेपछि यसलाई अलिकति तलपट्टि लिएर आएर यहाँनिर फिट गर्नुहोस्। र यति गरिसकेपछि यो भित्रपट्टि एउटा किताब राख्न पाइयो भने अझै राम्रो हुन्छ। र त्यो किताब राख्नको लागि सबभन्दा सुरुमा यहाँनिर इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र यहाँनिर सिम्बलमा क्लिक गर्नुहोस् र यहाँनिर मोर सिम्बलमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर गएर यहाँ विन्डिङ्स टाइप गर्नुहोस्। मेरो चाहिँ यहाँनिर देखाइरहेको छ, तपाईँकोमा देखाएको छैन भने विन्डिङ्स टाइप गर्नुहोस् र इन्टर की थिच्नुहोस्। र यति भइसकेपछि यहाँनिर किताबको पिक्चर देखाइरहेको छ, जसमा क्लिक गर्नुहोस् र यहाँनिर इन्सर्टमा गएर ओके गर्नुहोस् र यहाँनिर क्लोजमा क्लिक गर्नुहोस्। यति भइसकेपछि यहाँनिर किताबको चिन्ह आइसकेको छ र यसलाई हामीले कपी गरेर नभएदेखि यहाँनिर हाम्रो टेक्स्ट बक्समा गएर एउटा टेक्स्ट बक्स ड्र गरेर यसलाई हामीले कपी गरेर यसमा ल्याएर पेस्ट गरेर यसको साइज अलिकति ठुलो बनाएर कतिको साइजमा चाहिँ त्यसलाई अटाउने हो त भन्ने कुरा चुज गरेर यसको सेपको फिल पनि नो गरेर त्यसै गरी यसको आउटलाइनलाई पनि नो गरेर हामीले यसलाई बनाएर के चाहिँ गर्न सक्छौँ, माथिपट्टि लिएर जान सक्छौँ। यसलाई यसरी चुज गर्ने र यसलाई यसरी माथि माथि लिएर जान पनि सक्छौँ। त्यसै गरी यसै गरी यसलाई माथिपट्टि लैजान पनि सक्छौँ र आफ्नो कहाँ चाहिँ हामीले सर्टकट बनाएको छौँ त्यो ठाउँमा लगेर यसरी फिट गरेर राख्न पनि सक्छौँ। र यसरी हामीले यसलाई फिट गरिसकेपछि यसको कलर जस्तो चाहिँ दिएको छौँ त्यस्तै किसिमको कलर दिनको लागि यहाँनिर फर्मेटमा क्लिक गर्नुहोस् र यहाँनिर हाम्रो यहाँनिर फर्मेटमा भन्दा पनि हाम्रो होम ट्याबमा क्लिक गरेर यहाँनिर हाम्रो फन्ट कलरमा गएर कस्तो किसिमको चाहिँ छ त्यस्तै किसिमको कलर दिनुहोस्। र यति भइसकेपछि यसलाई हामीले ग्रुप गर्नुपर्नेछ र ग्रुप गरिसकेर यहाँनिर ल्याएर राख्नुपर्नेछ। जसलाई ग्रुप गर्नको लागि यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जसलाई सेलेक्ट गर्नको लागि यहाँनिर सेलेक्ट भनेर देखाइदिएको छ, जसमा क्लिक गर्नुहोस् र यहाँनिर सेलेक्ट अब्जेक्ट्स भनेर देखाइदिएको छ, जसमा क्लिक गर्नुहोस् र यहाँनिर माथिपट्टिबाट यहाँ तलसम्म यसलाई सेलेक्ट गर्नुहोस्। र यसलाई सेलेक्ट गरिसकेपछि राइट माउस क्लिक गरेर यहाँनिर ग्रुपिङ भन्ने अप्सन दिइरहेको छ र यहाँ ग्रुपिङ भन्ने अप्सनमा गएर यहाँनिर ग्रुपमा क्लिक गर्नुहोस्। यति भइसकेपछि यो के भइसकेको छ, ग्रुप भइसकेको छ। ग्रुप हुनु भनेको यसलाई हामीले यसरी माथिपट्टि तान्दाखेरि सबै जान्छ, त्यसै गरी यसलाई तलपट्टि लैजाँदाखेरि यसरी सबै कुरा तलपट्टि जान्छ। हो, यसरी हामीले सर्टकोड पनि बनाउन सक्छौँ, सर्टकोड पनि बनाउन सक्छौँ।
र यसलाई हामीले यसमा बिचमा ल्याएर राख्नुहोस्। र यसरी हामीले बिचमा ल्याएर राखिसकेपछि अब हामीले यहाँनिर बिचमा एकवटा तारा पनि ल्याएर राखौँ, जसको कारणले गर्दाखेरि चाहिँ यो अझै इफेक्टिभ देखिन्छ। जसलाई ल्याउनको लागि यहाँ इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तारा भन्ने सेप खोज्नुहोस्। यहाँनिर तारा भन्ने सेप देखाइदिएको छ, जसमा क्लिक गर्नुहोस्, जुन चाहिँ स्टार्स एन्ड ब्यानर्स भन्नेमा रहेको हुन्छ, जसमा गएर क्लिक गर्नुहोस्। र यहाँनिर आफूलाई कुन चाहिँ ठाउँमा चाहिँ लगेर चाहिँ राख्नुपर्ने हो त्यही ठाउँमा लगेर ड्र्याग गर्नुहोस्। यसरी हामीले यसलाई ड्र्याग गरिसकेपछि यसको पनि हामीले के गर्नुहोस्, सेपको आउटलाइन दिनुहोस्। जसरी कसरी चाहिँ आफूले आउटलाइन दिने त्यस्तै किसिमको आउटलाइन दिनुहोस्। त्यसै गरी यसको सेप आउटलाइनमै गएर यसको वेट पनि दिनुहोस्, कतिको चाहिँ मोटो बनाउने भन्ने कुरा पनि यहाँनिर चुज गर्नुहोस्। त्यसै गरी यहाँ सेपको फिलमा गएर यसलाई कुनै किसिमको कलर पनि दिनुहोस्। मलाई चाहिँ यस्तो कलर किसिमको कलर दिन मन लाग्यो, यस्तै किसिमको कलर दिएँ र यसलाई म यहाँबाट कन्ट्रोल सी गरेर यहाँ नभए किबोर्डबाट कन्ट्रोल प्रेस गरेर यसलाई यसरी तानेर यतापट्टि ल्याएर राख्छु। यसरी ल्याइसकेपछि यो यतापट्टि पनि भइसकेको छ। यसरी हामीले यो तारा पनि बिचमा राखिसकेको छौँ। त्यसै गरी अझै यसलाई इफेक्टिभ बनाउनको लागि हामी सबैभन्दा सुरुमा यहाँनिर इन्सर्ट भन्ने ट्याबमा गएर यहाँनिर सेप भन्ने अप्सनमा गएर कस्तो किसिमको चाहिँ दिने भन्ने कुरा पनि हामीले चुज गर्छौँ। जसलाई अझै इफेक्टिभ देखाउनको लागि यस्तो किसिमको फर्मेट पनि चुज गर्न सक्छौँ। र यसलाई अलिकति तलपट्टि लगेर नभए यसलाई हामीले यहाँनिर यसको फिलमा गएर नो गरेर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको कलरहरू पनि यसरी चुज गर्न सक्छौँ। यसो गरी गर्दाखेरि पनि हाम्रो अझै यो हाम्रो जुन हाम्रो लोगो छ यसलाई अझै इफेक्टिभ देख्न सक्छौँ। र यति भइसकेपछि यो सबैलाई हामीले ग्रुप गर्नुपर्नेछ। यसलाई ग्रुप गर्नको लागि यहाँनिर सिलेक्ट भन्ने अप्सनमै जानुहोस् र यहाँनिर सिलेक्ट अब्जेक्टमै जानुहोस्। र सिलेक्ट अब्जेक्टमा गइसकेपछि यहाँ माथिपट्टिबाट यो सम्पूर्ण कुरालाई सिलेक्ट गर्नुहोस् र यहाँबाट माउसबाट राइट माउस क्लिक गर्नुहोस् र यहाँनिर ग्रुपिङ भन्ने अप्सनमा गएर ग्रुपमा क्लिक गर्नुहोस्। यति भइसकेपछि हाम्रो सबै कुरा ग्रुप भइसकेको छ र यसलाई हामीले यसरी तलमाथि यताउति पनि हामीले सार्न सक्छौँ। र मैले यसरी बनाएँ मात्रै तपाईहरुलाई सिकाउनको लागि। अझै तपाईहरुलाई यसमा केही कुरा मिलेको छैन जस्तो लाग्छ भने, अझै यसभन्दा पनि अझै राम्रो बनाउन मन लाग्छ भने तपाईले त्यही अनुसार यसलाई अझै राम्रो पनि बनाउन सक्नुहुनेछ। अझ यो साइजहरू तलमाथि गरेर त्यसै गरी यिनीहरूको यहाँनिर सम्पूर्ण कुराहरू यसलाई अझै मिलाएर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि अझै राम्रो पनि बनाउन सक्नुहुनेछ, अझै इफेक्टिभ पनि बनाउन सक्नुहुनेछ। अलिकति थोरै मिहिनेत गर्नुभयो भने तपाईहरुले सोचेको भन्दा पनि राम्रो बनाउन सक्नुहुनेछ। र तर मैले तपाईहरुलाई सिकाउनको लागि मात्रै गरेको भएको कारणले गर्दाखेरि यो अझै राम्रो भएको छैन। तपाईहरु मैले जसरी चाहिँ सिकाएको छु त्यही अनुसार तपाईहरुले फलोअप गर्नुभयो भने तपाईहरुले सोचे भन्दा पनि राम्रो बनाउन सक्नुहुनेछ। र यसलाई सेभ गरेर राखौँ। सेभ गर्नको लागि यहाँनिर अफिस बटनमा क्लिक गर्नुहोस् र सेभ भन्ने अप्सन देखाइदिएको छ, जसमा क्लिक गर्नुहोस्। र यहाँनिर डेस्कटपमा गएर म यहाँनिर स्कुल लोगो भनेर यसलाई सेभ गर्छु र यसलाई सेभ गरेर राख्छु। तपाईहरु पनि यसरी कुनै पनि लोगो बनाउन सक्नुहुनेछ। त्यसै गरी यसलाई सेभ गरेर पनि राख्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईहरुले माइक्रोसफ्ट वर्डमा लोगो बनाउन सक्नुहुनेछ। कुनै पनि स्कुलको लोगो, त्यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरूको लोगो, साथै आफूलाई आवश्यकता परे अनुसारको लोगो बनाउन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि यस टेक्निकल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म दिपेन्द्र पौडेल पनि बिदा माग्छु। हस्त धन्यवाद।